प्रस्तुत छ २०८१ साल आषाढ महिनाको ११ गते मङ्गलवार, तदनुसार २५ जुन सन् २०२४ को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ क्रां क्रीं क्रौं सः भौमाय नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ ११ गते, तदनुसार २५ जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आषाढ कृष्ण चतुर्थी वा चौथी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा मकर राशिका वा श्रवण नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभस्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सखर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल आषाढ महिनाको ११ गते मङ्गलवार, तदनुसार इस्वी सम्मत २०२४ जुन महिनाको २५ तारिक, साके १९४६, नेपाल सम्मत ११४४, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र ग्रीष्म ऋतु। आज मङ्गल चौथी व्रत र भूमि पूजा। चन्द्रमान अनुसार आषाढ कृष्ण पक्ष तछलागा चतुर्थी वा चौथी तिथि मध्यरात्रिपछि 1:03 सम्म, त्यसपछि पञ्चमी तिथि। श्रवण नक्षत्र साँझ 4:49 सम्म, त्यसपछि धनिष्ठा नक्षत्र। चन्द्रमा मकर राशिमा भोलि बिहान 4:11 सम्म, त्यसपछि कुम्भ राशिमा। वैधृति योग दिउँसो 11:44 सम्म, त्यसपछि विषकुम्भ योग। सुरुमा बबकरण दिउँसो 2:02 सम्म, त्यसपछि बालवकरण मध्यरात्रिपछि 1:03 सम्म, अन्तिममा कौलवकरण। आनन्दादि योगमा लुम्बक, चन्द्रवर्ण कालो, चन्द्रदिशा दक्षिण, योगिनी दिशा नैऋत्य, बार्सुल उत्तर, धनिष्ठा पञ्चक सरुण प्रारम्भ भोलि बिहान 4:11 बाण पञ्चकमध्ये मृत्यु बाण बेलुका 9:09 सम्म, त्यसपछि अग्नि बाण। काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। आज सूर्योदय बिहान 5:11 र सूर्यास्त साँझ 7:01। त्यस्तै चन्द्रास्त बिहान 8:03 र चन्द्रोदय बेलुका 9:01। भोलि बिहान 4:11 भन्दा पहिले जन्मिएका बालबालिकाको मकर राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 3:33 देखि 5:17 सम्म। यमघण्ट बिहान 8:38 देखि 10:22 सम्म। गुलिककाल दिउँसो 12:06 देखि 1:50 सम्म अनि कालबार बेला दिउँसो 1:50 देखि 3:33 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:38 देखि 12:34 सम्म। लाभबार बेलाको समय बिहान 10:22 देखि 12:06 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा ईशान अर्थात् उत्तर पूर्व र आग्नेय अर्थात् दक्षिण पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि लागु औषध दुरुपयोग र ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। भोलिको मुहूर्त रहेको छ अन्नप्राशन अर्थात् पास्नी। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मकर राशिको चन्द्रमा छ, तर भोलि बिहान 4:11 चन्द्रमाले राशि परिवर्तन गरी कुम्भ राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मकर राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा कुम्भ राशिमा शनिश्चर, तेस्रो भावमा मीन राशिमा राहु, चतुर्थ भावमा मेष राशिमा मङ्गल, पञ्चम भावमा वृष राशिमा बृहस्पति, छैटौँ भावमा मिथुन राशिमा सूर्य, बुध र शुक्र अनि नवौं भावमा कन्या राशिमा केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मकर राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज परिश्रमको राम्रो प्रतिफल प्राप्त हुने कर्म क्षेत्रमा चन्द्रमा भएको सुन्दर दिन छ। कार्यक्षेत्रमा हाकिमको र घरमा मातापिताको सेवा चाकरी गर्ने समय छ। यो आफैलाई अभिव्यक्त गर्ने र रचनात्मक क्रियाकलापमा दिलचस्पी दिने राम्रो समय हो। दीर्घकालिक योजना र विचारलाई कार्यान्वयन गर्ने प्रयास गरेमा सफलता मिल्ने सङ्केत छ। आज स्थिर काम, जग्गा जमिन र सेयर कारोबारमा ध्यान केन्द्रित गरेमा दूरगामी भविष्यमा केही न केही फाइदा हुनेछ। त्यस्तै अभिभावक र जीवनसाथीको माया र सहानुभूति प्राप्त गरेमा आइपरेका समस्या र कठिनाइहरूलाई सजिलै पार लाउन सकिनेछ। दशौं भावमा रहेको चन्द्रमाको प्रभावले व्यक्तिगत प्रतिष्ठा र वर्चस्व स्थापना गर्न सकिने राम्रो समय छ। राजनीति वा समाजसेवा नै तपाईँको कार्यक्षेत्र हो भने त पद, प्रतिष्ठा र सम्मानले तपाईँको प्रतीक्षा गरिरहेको परिस्थिति देखिन्छ। व्यवसायीहरूका लागि लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा बाणी प्रदान कामबाट फाइदा लिने दिन हो। नोकरी गर्नेका लागि कर्मको प्रतिफल हात पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। कार्यक्षेत्रमा पनि सहकार्य र राम रमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि मजाले खट्नुपर्ने दिन हो। व्यस्त रहनाले दाम्पत्य र प्रेम जीवन समेत प्रभावित बन्न सक्छ। आज शारीरिक तन्दुरुस्ती र आरामका बारेमा पनि विचार गर्नुहोला। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। पार्टनरका तर्फबाट पनि कुनै खुसी हुने कुरा सुन्न पाइनेछ र प्रसन्नता बढ्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा मेहनत गर्नुपर्ने दिन हो। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नभई प्रयास गर्नुहोस्। रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज अरूको सफलता र उपलब्धि देखेर वा उसको प्रशंसा गरेर आनन्दित भइने समय हो। धनार्जनका दृष्टिले राम्रो समय देखिन्छ, तर कमाएको केही अंश दान पुण्य वा परोपकारी काममा खर्च गर्न सकिन्छ, जसबाट मानसिक शान्ति प्राप्त हुनेछ। नजिकैको कुनै आफन्तले आज तपाई सामु आफ्नो मनको बहस सुनाउन सक्छन्। उक्त समयमा आफ्नो विचार र धारणालाई प्रस्ट्याउने अवसर पाइनेछ, जसबाट आफूले हलुका र शान्त भएको अनुभूति हुनेछ। कुनै काम विशेषले कार्यक्षेत्रबाट बाहिरिनु पर्ने हुन्छ, तर तपाईँको अनुपस्थितिमा सबै काम सुचारू रूपमा चलिरहनेछ। भाग्य स्थानमा चन्द्रमा रहेकाले भाग्यले साथ दिने समय हो। आफ्नो प्रभावलाई अझ बलियो बनाउन आफ्ना प्रियजन र सहकर्मीहरूलाई प्रोत्साहन गर्नुपर्छ, किनकि विश्वास संसारको सबैभन्दा सुन्दर बिरुवा हो, जुन जमिनमा होइन मुटुमा उम्रन्छ। व्यापारीको कुरा गर्दा धार्मिक वा सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। जागिरेको कुरा गर्दा लामो समयदेखि गर्छु गर्छु भनेर अड्किएका कुनै पनि काम छन् भने जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। वैदेशिक प्रयोजनका काममा बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभ चिन्तकहरूको साथ पाइने राम्रो दिन छ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। गृहिणीहरूका लागि थोरै मात्र प्रयास गरेर आम्दानीको मार्ग बढाउन सकिने भाग्योन्नतिको समय छ। केही समय छरछिमेकीको काममा वा आफन्तका निमित्त छुट्याउनु पर्ने हुन्छ। प्रेम जीवनमा शरीर हलुका र मन प्रसन्न रहनेछ। लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने अब निराश हुनु पर्दैन, भेटघाटको अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज बढ्दो ऋणभार र खर्च वृद्धिले तनावमा राख्न सक्छ। आज सकेसम्म आफैलाई रिफ्रेस गर्ने र बाधाहरूबाट बाहिर निकाल्ने समय हो। अल्छी गर्ने होइन, विपरीत परिस्थितिलाई जितेर अघि बढ्ने प्रयास गर्नुहोला। व्यापारीको कुरा गर्दा करियर वा कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। कर्मचारी वा जागिरेका निमित्त गोपनीयता बाहिरिनाले वा विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भय र त्रास सिर्जना हुने कमजोर समय छ। विदेशी प्रयोजनको काममा अत्यास लाग्ने दिन छ। आफ्नै वा परिवारको कुनै स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। धार्मिक र रहस्यात्मक विषयमा रुचि जाग्नेछ। गृहिणीहरूका लागि झिनामसिना काम र घरेलु काममा अल्मलिँदै दिन बित्न सक्छ, तर भान्साको काममा वा आगो र हात हतियारको प्रयोगमा निकै सचेतता अपनाउनुहोला। प्रेमी प्रेमिकाका निमित्त पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय होइन, केही समय आफ्नो मनको खुसी र सुस्वास्थ्यका निम्ति छुट्याएको राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ, त्यसैले मिलमेसिनरी, हात हतियार वा आगोले अप्ठ्यारोमा पार्न सक्ने दिन हो। अतः हरेक क्रियाकलापमा सावधान हुनु जरुरी देखिन्छ। धन सम्पत्ति र सुख सुविधाको तनाव बढ्ने दिन हो। कुनै भौतिक सम्पत्ति वा गरगहना हराउने वा चोरी हुने खतरा रहेकाले ताला साँचो बलियो बनाउनु ठिक हुन्छ। आफन्त र प्रियजनको कुनै क्रियाकलापले तपाईँले आफूलाई अपमानित भएको महसुस गर्नुहुनेछ। सामाजिक क्षेत्र वा भिडभाडमा पनि आफूलाई एक्लो भएको अनुभूति हुनेछ। उता ज्ञानको क्षेत्र वा करियरका दृष्टिले पनि राम्रो दिन छैन। तत्काल उत्पन्न कुनै समस्या वा चिन्ताले तपाईँलाई पिरोल्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज मोबाइल, घडी जस्ता आधुनिक उपकरण वा कुनै इलेक्ट्रोनिक ग्याजेटहरूको किनमेल गरिने दिन हो अथवा कसैले उपहार वा पुरस्कारका रूपमा प्रदान गर्न सक्छ। विशेष ठाउँमा तपाईँको व्यक्तित्वको चर्चा हुनेछ। कतिपय महत्त्वपूर्ण कामहरू छोटो समयमा पूरा गर्न सकिनेछ। आफन्त र परिवारका सदस्यहरूका माझमा आनन्दप्रद माहौल देखा पर्नेछ। अविवाहितहरूले वैवाहिक प्रस्ताव प्राप्त गर्न सक्छन्। प्रेमी प्रेमिका रमाइलो ठाउँमा डेटिङमा जान सक्छन्।
जीवनसाथीसँगको मतभेद समाप्त हुनेछ। सामाजिक कार्यकर्ताहरू सार्वजनिक कल्याणकारी कार्यहरूमा सक्रिय रूपमा सहभागी हुनेछन्। बीमा नीति वा सेयर कारोबारबाट लाभ हुनेछ। प्रणय भावमा चन्द्र गोचर रहेकाले राम्रो रमाइलो र रमझमप्रति मनको आकर्षण रहने सुन्दर दिन छ। मनमा नयाँ उमङ्ग पलाउनेछ। विवाह योग्य उमेर छ र अविवाहित हुनुहुन्छ भने कुनै व्यक्तिप्रति विशेष आकर्षण समेत बढ्न सक्छ। व्यापारबाटको कुरा गर्दा भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कार्यक्षेत्रमा सफल हुने दिन हो, तर आफ्नो काममा मात्र एकोहोरिनु भन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। परदेशको बसाइ छ भने जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध वा सम्पर्क हुने दिन हो। उता आयाका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत साहित्य वा कुनै कला सम्बन्ध विषयमा रुचि जाग्ने दिन हो। प्रेम जीवनमा प्रेम भाव प्रकट गर्न अनुकूल समय छ। पार्टनरको इच्छानुसार चल्नुपर्दा कार्यक्षेत्रमा समस्या आउने भएकाले महत्त्वपूर्ण काम बेलैमा गरिहाल्नु ठिक हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कात्यायनी भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज आफ्नो कार्य सम्पादनबाट अधिकतम सन्तुष्टि हासिल गर्ने समय हो। दिमाग स्वस्थ र मन हलुका हुने हुँदा आज तपाईँको मुड राम्रो रहनेछ। धार्मिक वा पारम्परिक क्रियाकलापमा चासो बढ्नेछ। बन्द व्यापारमा गतिरोध समाप्त हुनेछ। अवरुद्ध काम पुनः सुचारू गर्न सकिनेछ। जीवनसाथी वा बालबच्चाको खुसीका लागि कुनै महँगो वस्तुको किनमेल हुन सक्छ। स्थिर सम्पत्ति वा सेयर बजारमा गरेको लगानीले भविष्यमा राम्रो मुनाफा दिलाउनेछ। खाँचो परेका व्यक्तिको सहयोग गर्दा इज्जत र प्रतिष्ठा बढ्नेछ। तर आज घमण्ड र जिद्दीपन त्यागेर अघि बढ्नुहोला। छैटौँ भावमा रहेको चन्द्रमाको प्रभावले लोकप्रियता बढ्ने तथा साझेदारी व्यवसायमा लाभ पाउने समय हो। तथापि अधिकार प्राप्ति वा भविष्यको चिन्ताले सताउन सक्छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिन सक्छन्, तापनि चुनौती चिर्दै काम बनाउन सकिनेछ। व्यापारिक प्रायोजनको काममा स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गागिठी, मिल मेसिनरी र ढुवानी सम्बन्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ। तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। नोकरी गर्नेका लागि व्यक्तिगत इज्जत र साख राख्न सकिने दिन हो, तर पनि स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा रिसराग र अहङ्कार बढ्ने दिन हो। झैझगडा र मुद्दा मामिलामा अघि नसर्नुहोला अनि स्वास्थ्यमा कमजोरी देखिएमा पटक्कै हेलचेक्राइ गर्नु हुँदैन। गृहिणीहरूका लागि अवगाल खेप्ने समय हो। रिसराग, द्वेष र अहङ्कार मनमा लुकेर बसेका शत्रुहरू हुन् भन्ने बुझेर तिनलाई दमन गर्नु ठिक हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्क वितर्कमा दिन बित्ने परिस्थिति बन्नेछ। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। आजको दिन अध्ययनप्रति मात्र होइन, स्वास्थ्य स्थिति एवं आहार विहारप्रति पनि ध्यान दिनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने सुन्दर दिनको आगमन भएको छ। हाँके ताकेका काम भन्नुका साथै ज्ञानमूलक क्रियाकलापमा संलग्नता बढ्ने तथा प्रतिस्पर्धा वा परीक्षामा सफल भइने समय हो। व्यापार वा कारोबार गर्नेका लागि आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। जागिरेको कुरा गर्दा व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्ने समय हो। प्रयास गरेमा इनसर्भिस अध्ययनमा तालिमका अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा ज्ञान र क्षमता बढाउन उपयोगी दिन छ। उता घरमा समेत सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको चासो राख्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि बाल्यावस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। प्रेम जीवनमा मनको कुरो साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्नेछ। एकान्तमा रमाउँदै भावना आदान प्रदान हुने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला, भविष्यमा काम लाग्नेछ। तर आज सन्तति भावमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः कुलत वा खराब बानी बेहोराका कारण अपमानित बन्न सक्नुहुन्छ। शोक, निराशा वा कुनै रोग व्याधिका कारण दैनिक कार्यतालिकामा अवरोध पुग्ने लक्षण छ। तर पनि आजको दिन अनुभवमा वृद्धि हुने तथा ज्ञान र बुद्धिको उपयोग गरी अघि बढ्ने समय हो। लगनशील भएमा मात्र प्रयत्न गरेका काम बन्नेछन्। सेवामूलक कामबाट धनलाभ हुनेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुनाले सृजनात्मक सफलता मिल्नेछ। आँटेको काम सजिलै सम्पादन हुनेछ। गृहस्थीहरूमा सन्ततिको उन्नति, प्रगति एवं स्वास्थ्य स्थिति चिन्ताको विषय बन्न सक्छ। छोराछोरीको खुसीका लागि समय निकाल्नु बुद्धिमानी हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम शारदा देवीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि यो जीवनको त्यस्तो चरण हो जसमा कार्यक्षेत्र र पारिवारिक समस्यालाई सन्तुलनमा राख्ने प्रयास गर्नुपर्छ। दूरदराजको यात्रा वा वैदेशिक प्रयोजनको कामका लागि प्रयास गर्न अनुकूल समय रहेको छ। व्यावसायिक जीवनको कुरा गर्दा व्यवहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनग्गे लाभ पाउने समय हो। कर्मचारी वा जागिरीका निमित्त नैराश्य र एकहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ वा जुनियर कर्मचारीका तथा घर परिवारमा परिवारका सदस्यको कुरा सुन्ने तथा भावना बुझ्ने दिन हो। विदेशी प्रयोजनको काममा कानुन र प्रावधानलाई कडाइका साथ पालना गर्नुपर्छ। अधीनस्थहरूलाई बढी विश्वास गर्नु हुँदैन, बरु सहकर्मीका माझमा सद्भाव र समझदारी बढाउनुहोला। गृहिणीहरूका लागि दाम्पत्य सम्बन्धमा तालमेलको कमी रहनेछ, तर घरको वातावरण व्यवस्थित र रमाइलो नै हुनेछ। कुनै गोपनीय कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा परिनेछ। प्रेमी प्रेमिकाका निमित्त शङ्कालु बानी र विश्वासको कमीले आपसी समन्वय कमजोर बन्न सक्छ। भावना प्रधान दिन हो, सकेसम्म एकअर्काप्रति समर्पित हुनु बुद्धिमानी हुनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा अध्ययन अध्यापनका दृष्टिले कमजोर समय छैन। मिहिनेतको उत्कृष्ट नतिजा मिल्नेछ, तर पनि गेम र इन्टरनेटमा झुमिने हुँदा पढाइ बिथोलिन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले आफ्नो काम छाडेर अरूको फाइदाका लागि कुद्नुपर्ने परिस्थिति छ। बेसुरमा वचन दिने बानीले पनि दुःख पाइनेछ। आडम्बर र महत्वाकांक्षा थाती राखी काम गरेमा मात्र कुनै कुनै कुरामा सफलता मिल्नेछ। यन्त्र उपकरण बिग्रनाले वा कुनै घरायसी प्रयोजनमा अचानक व्यवहार बढ्न सक्छ। आमा वा जीवनसाथीको स्वास्थ्य स्थितिका बारेमा सचेत हुनुपर्छ। पारिवारिक जमघटमा बोलीलाई नियन्त्रणमा राख्नुहोला, नत्र झगडा वा किचलो समेत हुन बेर लाग्दैन। नजिकका साथीभाइ टाढिने दिन हो, तर प्रयास गर्दा बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भ्रामरी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मेहनत गरेमा ठूलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवारजनका आकांक्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नुपर्ने समय हो। पराक्रम स्थानमा चन्द्र गोचर रहेकाले सामाजिक क्षेत्रको काम वा सार्वजनिक हितको विषयमा सक्रिय हुने मानसिकता बन्नुका साथै करियर परिवर्तन र उच्च शिक्षा पनि प्राथमिकताको विषय बन्न सक्छ। तर जीवनका विभिन्न आयाममा सन्तुलन राख्न प्रयास गर्नुपर्छ। व्यापारीको कुरा गर्दा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ, तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्नेछ। तथापि गरेका क्रियाकलापमा आत्मसन्तुष्टि र प्रसन्नता मिल्ने दिन हो। परदेशको बसाइ छ भने साथीभाइसँग उठबस हुने र राम्रो रमाइलो गरिने समय हो अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटे धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि पारिवारिक सौहार्द्रता र सद्भावमा वृद्धि हुनेछ। परिवारका सदस्यहरू र आफ्ना साथीभाइसँगको भेटघाटले आनन्द र मनोरञ्जन प्रदान गर्नेछ। प्रेम जीवनमा सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउनाले वैचारिक मतभेद हुन सक्छ। विद्यार्थीहरूका लागि मेहनतको राम्रो नतिजा प्राप्त हुने समय हो। सोचेको उपलब्धि हात पार्नाले साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आज धन सम्पत्ति र सुख सुविधा जुटाउन प्रयास गर्ने समय हो। तथापि व्यस्त जीवनचर्याबाट बाहिरिएर परिवारसँगै समय बिताउने प्रयास गर्नुहोस्। माया गर्ने र भावना बुझ्ने व्यक्तिहरू नै तपाईँका प्रेरणाका स्रोत र मार्गदर्शक बन्न सक्छन्। घरको आवाज र सुगन्ध कुनै पनि सांसारिक सम्पत्तिभन्दा धेरै मूल्यवान मानिन्छ। त्यसैले नजिकका साथीभाइ वा आफन्तसँग भेटघाट र चियापानको कार्यक्रम राख्नु ठिक हुन्छ। सम्बन्ध, साझेदारी र व्यापारिक सम्झौताका निमित्त आजको दिन राम्रो देखिन्छ। केही नयाँ र फरक काम गर्ने प्रयास गर्नुहोस् अनि गल्ती हुन्छ कि भनी नहिचकिचाउनुहोस्। दोस्रो भावमा रहेको चन्द्रमाको प्रभावले अचानक कुनै मित्रसँग भेटघाट हुने अथवा कुनै नयाँ अवसरको उपयोग गर्ने दिन हो। प्रभावशाली कुराकानीका माध्यमबाट तपाईँले आफ्नो अन्तर्वार्ता, प्रेजेन्टेसन र बैठकहरूमा अरूमाथि राम्रो छाप छोड्न सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। नोकरी गर्नेका लागि बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउने समय हो। दोहोर्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा आयको मार्ग सबल छ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन हो। आज बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नुहोस्। केही दिनमा नै घरमा नवीन सुखको आभास हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा मनले चाहेको व्यक्तिबाट कुनै नौलो कुरा सुन्न पाउँदा अझ हर्षित हुने वा कुनै उपहार प्राप्त गरेर दङ्ग पर्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। गुरुजन, विद्वान एवं अनुभवी व्यक्तिहरूका साथमा घुलमिल हुन र सङ्गत गर्न पाइनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। सबैले व्यक्तित्व र कार्यशैलीको प्रशंसा गर्नेछन्। खुट्टा तानेर कुरा काट्नेहरू अब आफै तर्किएर हिँड्ने समय आएको छ। व्यापार बट्टाको कुरा गर्दा कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। जागिरीको कुरा गर्दा नयाँ जिम्मेवारी वा पदभार ग्रहण गर्ने दिन हो। सहकर्मीका माझमा क्रूर बन्नुको सट्टा व्यवहारिक बन्न सकेमा मात्र काम निकाल्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आस मारेको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि आजको कुनै पल तपाईँका लागि भावुक समय बन्न सक्छ, तर परिवारका सदस्य र जीवनसाथीको साथ मिल्नाले मन प्रसन्न रहनेछ। प्रेम जीवनमा मानसिक शान्तिको आभास हुनेछ। पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाइनेछ। विद्या प्राप्ति वा पठन पाठनको क्षेत्रमा आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्नेछन्। प्रयास गरेमा खुबी र क्षमताको पहिचान हुने समय छ। तर आज तपाईँको आफ्नै राशिमा रहेको चन्द्रमाको फलमा केही कमी देखिँदैछ। अतः आफ्नै घरमा चन्द्रमा भए पनि मिश्रित प्रभाव भएको दिन छ। उपहार, मान सम्मान र पुरस्कारको प्रसङ्ग चले पनि आशा नराख्नु बेस हुनेछ। बोझ बतेर र खानपानका अवसर जुटे पनि पेटको खराबीले सताउन सक्छ। सहयोगीहरूले दिएको वचन पूरा गर्न सक्दैनन्। विभिन्न अवसर आए पनि व्यस्तता र कमजोरीका कारण मौकाको फाइदा उठाउन सकिँदैन।
समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। शुभचिन्तकहरूले आफ्ना कमजोरीप्रति गुनासो गर्न सक्छन्। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। भेटघाटको अलमलले काम रोकिन सक्छ, त्यसैले संयम र धैर्य भई काम गर्ने दिन हो आज। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज खर्चको मात्रामा अचानक वृद्धि हुन सक्छ। अझ नजिकैको आफन्त वा मनमिल्ने साथीसँगको साझेदारीमा कुनै कारोबार गर्नु छ भने आज सावधानीपूर्वक कदम चाल्नु आवश्यक देखिन्छ, अन्यथा आर्थिक क्षति हुने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। कर्मचारी वा जागिरीका निमित्त पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। लाभमूलक काममा कार्यालय बाहिरको काममा पनि खट्न सकिनेछ, तर कर्तव्य र जिम्मेवारीप्रति सचेत हुनुपर्छ। विदेशी प्रायोजनको काममा मोज मस्ती, आनन्द र राम रमाइलोमा केन्द्रित भइदिँदा आर्थिक सङ्कट बढ्न सक्ने समय छ। दान पुण्यका क्षेत्रमा समेत केही रकम खर्च गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्नेछ, तर आर्थिक पक्ष बाधक बन्ने समय हो। आवश्यक पर्दा ऋण वा सरसापटी लिनुपर्ने बाध्यता देखिन्छ। प्रेमी प्रेमिकाका निमित्त पार्टनरको भावनालाई बेवास्ता नगर्नुहोला, नत्र आनन्द र मनोरञ्जनको वातावरणमा अचानक निराश हुनुपर्ने र तनाव झेल्ने परिस्थिति आइपर्ने दिन हो। विद्यार्थीहरूका लागि मनको हठ र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नुपर्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले नचाहिँदो कुरामा अल्मलिने तथा मनमा भय र त्रास निवास हुन सक्ने कमजोर दिन छ। अधैर्यता र चिडचिडेपना बढ्नेछ, साथै अशान्तिको वातावरण पनि बन्न सक्छ। धनको व्यवस्थापन र सुरक्षामा दत्तचित्त हुनुपर्दछ, किनकि ऋण सापटीमा रकम लगानी गर्नु भनेको खर्च गरे जत्तिकै हुनेछ। घरमा वयोवृद्ध हुनुहुन्छ भने सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। मनोरञ्जनात्मक क्रियाकलाप र घुमघाममा फजुल खर्च बढ्ने समय छ। त्यस्तै फाल्तु काममा अल्मलिनाले नियमित काम र व्यवसायमा बाधा पुग्न सक्छ। सानो गल्तीले सङ्कट निम्त्याउने दिन हो। होस राखेर काम गर्नुहोला। परदेशीहरू राम रमाइलोमा भुलिनेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज दीर्घकालिक लाभको विषयमा चिन्तन गर्ने र काम थाल्ने राम्रो दिन छ। मान सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। स्टक मार्केट वा कुनै स्थिर पुँजीमा आकर्षण छ भने अघि बढ्नुहोस्, भविष्य सुध्रनेछ। व्यापार तथा साझेदारीमा लाभ हुनेछ। अब नराम्रो ठान्ने र आलोचना गर्ने व्यक्तिहरूको मनोबल गिर्नेछ। गरेका क्रियाकलापको उच्च मूल्याङ्कन हुने समय हो। राजनैतिक र सामाजिक क्षेत्रका व्यक्तिले पनि सम्मान र प्रशंसा बटुल्ने दिन हो। पुराना इष्टमित्र र प्रेमी प्रेमिकाको पुनर्मिलन हुन सक्छ। गृहस्थीहरूले छोराछोरीका माध्यमबाट खुसी व्यक्त गर्नेछन्। राज्यस्थानमा चन्द्रगोचर रहेकाले नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। दीर्घ प्रायोजनको लाभमूलक काम अघि सार्ने हो भने योजना बनाउने, साझेदार र मतियारका बीचमा छलफल गर्ने र प्रशासनिक तौर तरिका बुझ्ने समय आएको छ। व्यापार वा कारोबार गर्नेका लागि घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्, तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगी साथीसँग रमाइलो गर्न मन हौसिनेछ। परदेशको बसाइ छ भने रूप, लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि चाहे बमोजिम सबै कामहरू सम्पन्न हुनेछन्। पारिवारिक माहौल पनि ठिकै छ, तथापि अहंकार र घमण्डलाई कन्ट्रोल गर्ने समय हो। प्रेम जीवनमा सबै कार्य योजना अनुसार सम्पन्न हुँदै जानेछन्। आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय छ। पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रम बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि लिन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धनदाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।